अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78/1/27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2) बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1/27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76(2) बमोजिमको सरकारको लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको सामान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ, यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ। म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, अर्को एउटा मात्र कुरा भनेर टुङ्ग्याउँछु। आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ, त्यही बराबर उस्तै धाराहरू हुन्। अहिले संविधान 168 बमोजिम 168 का प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ। जस्तो अहिले यहीँ जाउँ, जस्तो सामान्य सभामुख महोदय, मैले टुङ्ग्याउँदै गर्दा मैले 1 मिनट समय थप माग गरेँ। धेरै पर लुम्बिनीमा जाउँ। लुम्बिनीमा दिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछिको सरकार, उहाँको सरकार 168(2) बमोजिमको थियो। त्यसपछिको सरकार फेरि 168(2) बमोजिम भयो। माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो 3मा जाने अवस्था भएन। त्यति मात्रै होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यसमा एमाले लगायत माओवादीले समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन जानुभयो, उहाँले विश्वासको मत पाउनु भएन। सामान्य सभा महोदय, मैले टुङ्ग्याएँ, विश्वासको मत पाउनु भएन। त्यसपछि अर्को अहिले सतीश कुमार सिंह मुख्यमन्त्री बन्नुभयो। त्यहाँ पनि नेकपा एमाले पहिलो दल हो, तर विश्वासको मत नपाइसकेपछि त्यहाँको प्रदेश प्रमुखले धारा 168(2) बमोजिमको सरकारको आह्वान भयो। त्यसकारण संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याई जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनेतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ, यसप्रति गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ।